श्रद्धेय अध्यक्ष राधा गौतमज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथि नेपाल घरबार महासङ्घ केन्द्रीय उपाध्यक्ष राजु दिवालज्यू। यहाँ प्रोटोकलमा तलमाथि हुनसक्छ। महासचिवले जुन मान्छेलाई सबैभन्दा ठुलो अमूल्य चिज भनेको रक्तदान हो र यो रक्तदान कार्यक्रमलाई यो घरबार महासङ्घले जुन एउटा 15औँ स्थापना दिवसको अवसर पारेर यो जुन रक्तदान कार्यक्रम राख्नुभएको छ, यो सभ्य र भव्य रूपमा सफल हुनेछ। यसको लागि जुन आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ यो रक्तदान अभियानले कोहलपुरलाई केही एउटा छल्को मार्नेछ। यो रक्तदान कार्यक्रम वास्तव नेपाल घरबार उपभोक्ता सङ्घले जुन एउटा कार्यक्रम राख्नुभएको छ, राधा म्यामको नेतृत्वमा जुन एउटा भर्खरै र यो चाहिँ यहाँको समिति, यो घरबार सङ्घले जुन एउटा कार्यक्रम राख्नुभयो, त्यसमा हातमालो गर्नको निम्ति प्रमुख अतिथिको रूपमा हाम्रो राजु सरलाई बोलाउनु भएको थियो र सँगसँगै राजु सरले पनि, राजु सर हाम्रो चाहिँ एउटा चिरपरिचित एकै ठाउँको पनि भएको र चाहिँ के भने केन्द्रीय कार्यालय नेपाल नियमित राष्ट्र सङ्घको केन्द्रीय कार्यालय बुटवलमा भएको कारणले गर्दा पनि उहाँले एउटा समन्वय गर्ने एउटा वातावरण सिर्जना दिनुभएको छ। यो केन्द्र र यहाँको जिल्लालाई दुवैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनकि एउटा अभियानमा नहिँडिकन कोही पनि चिरपरिचित हुँदो रहन्छ। हामीले त्यो मनन गरिरहेका छौँ। हामीले बुटवलमा 2061 सालमा स्थापना गऱ्यौँ नेपाल नियमित रक्तदाता सङ्घ, नेपाल रेडक्रस सोसाइटी पछिको दोस्रो संस्थाको रूपमा स्थापित संस्था हो। यो संस्थाले विगत समयदेखि नेपाल रेडक्रस सोसाइटी अन्तर्गतका जति पनि ब्लड ब्याङ्कमा ब्लड नहुँदाखेरि कहाँ कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्य बोकेर हामी एउटा अभियान सुचारू गऱ्यौँ र सुरु सुरुमा हामी आफै पनि ब्लड ब्याङ्कमा जाँदै गर्दाखेरि यहाँ म बस्दै गर्दा सुनेका गुनासाहरू त्यति बेला हामीले पनि सुन्ने गर्थ्यौँ र हामी के भने नेपाल नियमित रक्त सङ्घका जति पनि ब्लड ब्याङ्क भनेको ब्लड ब्याङ्क भनेको कस्तो भने ब्याङ्कमा केही रकम छ भने त्यहाँ जाँदा चेक लिएर जाँदा चेक साटिन्छ। जस्तै त्यहाँ ब्लड छ भने ब्लड चाहिँ पाइन्छ, तर चाहिँ के भने ब्लड चाहिँ यदि भएन भने गाह्रो छ। त्यहाँ के टेक्निसियन साथीहरू हुन्छ, टेक्निसियन सरहरूले चाहिँ के भने भित्रको टेक्निसियन कुरामा मिलाउने कि चाहिँ ब्लडको व्यवस्थापन मिलाउने कि बाहिर चाहिँ ब्लड दिने मान्छे खोज्ने कि अलिकति के भने गाह्रोको विषय रहेछ। त्यो हामीले चाहिँ किन उहाँहरूले गर्नु भएन होला भन्ने खालको कुरा पनि हामीले त्यहाँ मन गऱ्यौँ र पछि लास्टमा के भने यो एउटा अभियान नेपाल निवासले सुरुवात गरेका छौँ र जुन सुरुवात गर्दै गर्दाखेरि के भएको छ भने यदि ब्लड भएन भने नेपाल निवासलाई खोज र त्यहाँ हामीले चाहिँ व्यवस्थापन गर्छौँ भन्ने खालको कुरा हो। र यसमा के छ भने हाम्रो शरीरमा 8 थरी ब्लड हुन्छ, A positive, A negative, O positive, O negative, AB positive, AB negative अनि बी पोजिटिभ, बी नेगेटिभ। हामी के भने यो 8 थरी ब्लड चाहिँ कुन व्यक्तिको कुन ब्लड ग्रुप हो भन्ने खालको चाहिँ हामी पत्ता लगाएर हामी त्यसरी बसिरहेका छौँ र त्यो विशेष गरी यसलाई प्रत्येक महिनाको तेस्रो शनिबार रक्तदान गर्ने गरी हामी सुरुवात गरेका थियौँ। र हामी के भने बुटवलमा मात्रै यो रक्तदान गरेर हुँदैन। हामीले बुटवलमा त के भन्यो भने रगतको अभावमा कसै पनि ज्यान नजाओस् र रगत नपाए बुटवल जानुहोस् भन्ने खालको एउटा अभियानै सुरुवात गरेका छौँ र त्यो अभियानले के भने एकदम सार्थक बनायो। बुटवल मात्रै चाहिँ बुटवल मान्छे मात्रै हाम्रो चाहिँ साथीभाइ मात्रै होइन, यो समग्र यो देशव्यापी रूपमा चाहिँ लैजानुपर्छ। यो रगत नपाए कोहलपुर जानुहोस् भन्ने एउटा अभियान पनि सुरुवात गरिदिनुपर्छ र जुन रगत नपाए चाहिँ नेपाल जाने, रगत नपाए चाहिँ सुर्खेत जानुहोस् भन्ने एउटा चाहिँ प्रत्येक जिल्ला जिल्लाको चाहिँ पनि एउटा समिति गठन गरिदिनुपर्छ र यहाँको कोहलपुरका जति पनि बिरामीहरू बुटवलमा जाँदै गर्दा, चितवनमा जाँदै गर्दा, काठमाडौँ जाँदै गर्दाखेरि पनि उहाँहरूलाई सहजीकरण गर्ने एउटा माध्यम सिर्जना गर्नुपर्छ र यो रगतको निम्ति कोही पनि कसै पनि ज्यान नजाओस् भन्ने एउटा उद्देश्य राख्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ नियमित रक्तदाता गर्ने दाजुहरू हुनुहुँदो रहेछ। हामी चाहिँ धेरै कुरा सुन्यौँ। हामी सायद मलाई लाग्छ 15 चोटिभन्दा माथि रक्तदान गर्न चाहिँ रेड क्रसले सम्मान गरेको छ। पक्कै पनि 25 पल्ट हामीले रूपन्देहीमा 15 चोटि गरेकोलाई चाहिँ रक्तदान गर्न चाहिँ सम्मान गर्ने नेपाल रेड क्रसलाई जवाब दिएका थियौँ। यहाँ चाहिँ 25 पटक रक्तदान गरिसकेपछि बल्ल सम्मान हुन्छ कि जस्तो लाग्छ मलाई। यो चाहिँ पक्कै पनि त्यही होला। यसलाई के हो भने त्यो सम्मान छँदाछँदैको बावजुद पनि उहाँहरू आफ्नोमा व्यक्तिगत रूपमा परिचालन भइसकेपछि पनि र अरूलाई पनि चाहिँ हामीले चाहिँ टोल टोलमा रक्तदान एक घर एक रक्तदाता गराउन कसरी गराउन सकिन्छ भन्ने एउटा अभियान जोडिदिनुको निम्ति तपाईँहरूसँग हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। र विशेष गरी हामीले प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा प्रत्येक वडामा समिति गठन गर्ने गरी हामी चाहिँ के भने एउटा चाहिँ रक्तदान अभियान जोड्न खोजिरहेका छौँ र टोल टोलमा रक्तदान एक घर एक रक्तदाता गराउन सक्यो भने यो चाहिँ कुनै फ्याक्ट्रीमा बन्दैन, कुनै कल कारखाना छैन। यो एउटा चाहिँ स्वच्छ साथीहरूसँग चाहिँ समन्वय गर्दै एउटा बिरामीसम्म पुर्याउने एउटा चाहिँ सेवाको भाव हो। यो रगतको अभावमा मैले चाहिँ तपाईँहरूसँग थोरै के भन्न चाहन्छु भने हजुर जिन्दगीमा सबभन्दा खुसीको दिन कहिले छ भनेर कसैले सोध्यो भने मलाई एउटा क्षण मैले तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। हिँड्दै गएको चाहिँ डेलिभरी महिला के अरे प्रेग्नेन्ट भएको महिला हस्पिटलमा पुग्यो। हस्पिटलमा पुगिसकेपछि पछि लास्टमा के भने उसलाई भर्ना भयो र पछि लास्टमा के भने अपरेसन गर्नुपर्छ, यो नर्मल हुँदैन भन्ने कुरा त्यहाँ निस्केछ। पछि लास्टमा के भने उसको नकाट्ने नली काटिदिएर ए नेगेटिभको ब्लड उसलाई सर्टेज भयो। साँझ सायद मलाई 5 बजीतिर मलाई फोन आएको थियो। मलाई फोन आइसकेपछि ए नेगेटिभको ब्लड चाहिने भयो सर, ल न कसरी गर्ने भन्ने कुरा गर्दै हेर्दा म साँझ 5 बजीदेखि राति 2 बजीसम्म बसेर लगभग 8 पोका ब्लड हामीले चाहिँ त्यहाँ व्यवस्थापन गऱ्यौँ। र पछि लास्टमा के भने हामी त्यहाँबाट निस्केर त्यहाँ आम्दा नजिकै म बस्ने र त्यहाँ जाँदै गर्दा त्यो तल एकजना साथीले देखेँ, ल आम्दा कहाँ जाने भन्दा आम्दा जाने हो, म पनि जान्छु हिँड्नुहोस् म छोडिदिन्छु भने। राति उनलाई चाहिँ रिक्सा पनि नपाइने केही पनि नहुने र म ल छोडिदिन्छु भन्दै गर्दा उहाँलाई लगेर मैले त्यहाँ लिएर गएँ। त्यहाँ जाँदै गर्दा लगभग त्यहाँ 70-80जना साथीहरू त्यहाँ बस्नुहुन्थ्यो। उहाँको चाहिँ बिरामीको आफन्तीहरू त्यहाँ बस्नुभएको थियो। सायद मलाई लाग्छ मभन्दा धेरै सम्पत्तिमा पनि अगाडि हुनुहुन्छ होला, राजनीति हिसाबले पनि अगाडि हुनुहुन्छ होला, हरेक चिजमा अगाडि भएका साथी हुँदाहुँदैको बावजुद पनि त्यो के भने न सम्पत्तिले हुँदो रहेछ, न राजनीतिले हुँदो रहेछ, न कुनै चिजले हुँदो रहेछ, रगत चाहिँ रगत गर्ने चाहिँ साथी नै चाहिँदो रहेछ भन्ने खालको हो। र त्यहाँ जाँदै गर्दा के भने सबै साथीले नमस्कार गर्दै आउनुभयो, रेस्पेक्ट गर्नुभयो, माया गर्नुभयो। त्यसपछि पछि लास्टमा त्यहाँ 15 मिनट जति म त्यहाँको बारेमा केही कुरा बोलेँ, एकदम शालीन तरिकाले सुन्नुभयो। पछि लास्टमा म गएँ भनेर मेरो गाडी छन् उहाँ छोड्न आउनुभयो। मेरो सबभन्दा ठुलो सम्पत्ति र मेरो सबभन्दा ठुलो खुसी भनेको त्यही नै हो। सबभन्दा मेन कुरो जीवन भनेको एउटा के भने आत्मसन्तुष्टि रहेछ। आत्मसन्तुष्टि कसरी लिन सकिन्छ भन्नेमा हामी चाहिँ जान सक्यो भने धेरै कुरा फरक पर्दो रहेछ। एउटा चाहिँ के भने बगैँचामा फुलेको फुलमा पनि के छ भने राम्रो फुल भोलि चाहिँ त्यो चाहिँ फुललाई पनि के हुँदो रहेछ भने भोलि म घाटमा जान्छु कि म चाहिँ तपाईँ चाहिँ मठ मन्दिरमा जान्छु त्यो फुललाई थाहा छैन। हामी एउटा जीवन हो, हामी जीवन पनि एउटा फुल सरह छौँ, हामी भोलि के हुने थाहा छैन। बाँचुन्जेल हामीले चाहिँ कसैलाई सेवा गर्न सक्यो भने एउटा चाहिँ सेवाको भाव बढ्छ। र एउटा के भने हामीले एउटा हातेमालो गर्ने र मलाई लाग्छ अहिले पनि यहाँ फोन आइरहेको छ, फोन उठाउनु नउठाउँ भने कसैको ज्यान जान सक्छ, फोन उठाउँ भने यहाँ बोलिरहेको छ। यो कन्डिसनमा हामी छौँ। किन भन्दा कुनै बर्थडे पार्टीमा अथवा कुनै बिहामा अथवा कुनै पनि रमाइलो ठाउँमा गएर बस्दै गर्दाखेरि पनि हामीले फोन चाहिँ एकदम त्यही अनुसार चाहिँ स्ट्यान्ड बाई रूपमा बस्नुपर्ने, रात दिन नबनिकन हामी लाग्नुपर्ने गरिनेछ। पक्कै पनि सबै साथीले साथ दिनुहुनेछ। यसमा चाहिँ हामीसँग जोडेर साथी लाग्नुहुनेछ भन्ने कुरा आशा व्यक्त गर्न चाहन्छु। नेपालबाट आउनुभएको छ उमाजी, उहाँ होटल व्यवसायको चाहिँ पुरानो व्यवसायी, म आफू होटल व्यवसाय भएको कारणले गर्दा पनि उहाँसँग चिनजान भएको, ल चाहिँ तपाईँ आउनुहोस् है भनेर भन्यो। एउटा के भने सम्बन्ध आउँदै गर्दाखेरि यहाँ के भने व्यक्त गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी अब हाम्रो टेक्निसियन सरमा चाहिँ मान्छे खोज्दै आफूले पनि दिने र अरू पनि दिने साथीहरू चाहिँ ल्याउने मान्छे को छ भने हामी चाहिँ उहाँसँग समन्वय गरेर आउने बित्तिकै गर्दा उहाँ हाम्रो सर बलबहादुर सरको नाम दिनुभयो, अर्को ओम सरको नाम दिनुभएको छ, अनि बी नेगेटिभको एकजना सरको नाम आएको थियो, लगभग 3-4 जनाको नाम आएको थियो। त्यसरी हामी के भने समन्वय गर्दै प्रभावकारी हुने खालको एउटा चाहिँ समिति गठन गर्यो। अब त्यस
सर्वप्रथम आजको दिन बहुत जुराएर घरबहाल महासंघ अन्तर्गत महासङ्घको स्थापना दिवसको उपलक्ष्यमा रक्तदान कार्यक्रम राखेर पुण्य काम गर्नुभएको छ। यस जिल्लामा, यस क्षेत्रमा, यस मेडिकल वरिपरि आउने सशक्त बिमारीलाई ब्लडको कमीलाई न्यूनतम गर्न जुन कार्यक्रम आयोजना गर्नुभएको छ, घरबहाल उपभोक्ता मञ्च बाँकेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम अन्तर्गत हामीले हातेमालो गर्दै गर्दा रगतको स्तर, रगतको परिकार र रगतबाट हुन सक्ने जीवन्त फरकमा जुन कुरा हाम्रो लेखनाथजीले हजुरहरूलाई व्यक्त गर्नुभयो, रगत सबैको रातो हुन्छ, त्यसले जात खोज्दैन, त्यसले कुनै भेदभाव खोज्दैन, परिस्थिति अनुसार रगत मात्रै खोज्छ। उसको खाना नै रगत, उसले दिने नै रगत, उसले चाहने नै रगत। त्यसो हुनाले त्यो रातो रहन्छ, त्यो रक्तहीन रहन्छ।
हामीले विजय झन्डा, हाम्रो नेपालको झन्डाको वरिपरि रातो रक्तिम रहन्छ, हाम्रो मुटुको रङ पनि रातै रहन्छ। हामी राष्ट्रिय गान गाउँदा हामीले छातीमा हात राख्छौँ, त्यो किन राखेको? तपाईँ हामीले राष्ट्रिय गान गाउँदा छातीमा हात राख्छौँ, हामी मुटुसँग सरिक छौँ, राष्ट्रसँग माया गर्छौँ भन्छौँ। त्यही रक्तदान, रक्तदान जीवनदान, रक्तदान महादान, जसले निहत्या गरिब र जसको ऊ आवश्यकता परेको हुन्छ उसलाई पनि यो रक्तदान गरेर जीवनदान गर्न सकिने यहाँका महादाताहरू हुनुहुन्छ। उहाँहरूको नाम सुन्दा, उहाँहरूको त्यो गरिमा सुन्दा मलाई यति गर्व लाग्यो, म भावविह्वल भएँ। यहाँ रहेछ त हाम्रो पत्रकार साथीहरू पनि यत्रो दान गर्नुभएको छ, तर उहाँहरू युनिफाइड हुनुभयो, उहाँहरू एकता हुनुभयो र अरूलाई पनि सहज रूपमा एउटा कमिटी अन्तर्गत रक्तदाता समूहको अन्तर्गत नेपाल नियमित रक्तदाता सङ्घको मातहत तपाईँ रेडक्रस सोसाइटीको हरेक शाखामा तपाईँले यो काम गरिदिनु भयो, तपाईँहरूले यसलाई अगाडि बढाइदिनु भयो। हरेक सङ्घ संस्थाले दिने रगतको मात्रा र तपाईँले गर्ने मात्रामा तपाईँको भाव माथि रहनेछ अबका उपरान्त। र यसरी घरबहाल महासङ्घ हरेक क्षेत्रमा, हरेक जिल्लामा, योभन्दा अगाडि अस्ति दमकमा पनि यो कार्यक्रम राखिएको थियो, दमौलीमा पनि यो कार्यक्रम अस्ति भर्खर राखेँ, रूपन्देहीमा अस्ति भर्खरै लगभग लगभग हामीले यो वैशाखको 1 गते हामीले यो कार्यक्रम राखेका थियौँ। रगत जहाँ पनि आवश्यकता भइरहन्छ, यो रगतको आवश्यकतालाई परिपूर्ण गर्न हामीले सक्दैनौँ, तर प्रयास गर्दै प्रयास गर्दै जीवन त बचाउने कुरामा हामी पछाडि नहटिकन सबैले होसैमा हैसे गरी अगाडि बढ्नुहुन्छ भन्ने आशा राख्दै समय घर्किएको छ र अब निरन्तर हामी रक्तदान कार्यक्रममा साथ दिनेछौँ। यहाँ सहभागी आदरणीय सबै हाम्रा रक्तदाता महानुभावज्यूहरू, आदरणीय महिला बन्धु सज्जनवृन्दहरू सबैमा हार्दिक हार्दिक नमन गर्दै यहाँहरूले रक्तदानलाई साथ दिनुहुनेछ र अब आउने दिनहरूमा रक्तदानको एउटा समूह बनाइकन अगाडि बढ्नुहुनेछ भन्ने अभिलाषाका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
रक्तदान कार्यक्रम हामीले यो 15औं स्थापना दिवस, केन्द्रीय स्थापना दिवस हो र हामीले जिल्लालाई के कार्यक्रम गरेर मनाउने भन्दै गर्दा रक्तदान कार्यक्रम पुण्यको काम गरेर एउटा केही न केही काम गरेर मनाऊ भन्ने उद्देश्यले रक्तदान कार्यक्रम गर्ने भन्ने निर्णय गरेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। यस कार्यक्रममा पाल्नुहुने हाम्रा उहाँ एकदमै महत्त्वपूर्ण समय दिएर उहाँ बुटोलदेखि हाम्रो सरहरू पाल्नु भएको छ। उहाँले यति महत्त्वपूर्ण विषय कुरा उठाउनु भएको छ। रक्तदान भनेको के हो, रक्तले के गर्छ, रक्त मानिसको लागि के आवश्यक छ भन्ने कुराहरू पनि अगाडिको सरहरूले भनिसक्नुभएको छ। सबै कुरा अगाडिबाट आइसकेको भएको हुनाले अहिले आज जो जति उपस्थित हुनुहुन्छ रक्तदाताहरूलाई मेरो तर्फबाट सबैलाई स्वागत गर्दै आफ्नो मनदेखि आफ्नो यो घरबालदेखि आभार व्यक्त गर्दै अब यो कार्यक्रम रक्तदान कार्यक्रम दिनभरि नै 2 बजेसम्म सञ्चालन भइरहनेछ भन्दै म आजको तर्फबाट सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै छुट्टिन्छु। हस्, यो औपचारिक कार्यक्रम समाप्त गर्दै रक्तदान कार्यक्रम सञ्चालन सुचारू भइरहनेछ 2 बजेसम्म भन्दै हस्, धन्यवाद।
त्यहाँ सुत्नुभन्दा अगाडि यो खाएर जाने नि अझै।
लेखनाथ भण्डारीज्यू,